माओवादी आफैले 2061 सालमा कब्जा गरेर सुकुम्बासीलाई बसाएको कैलालीको हरैयामा रहेको 21.5 बिघा जग्गा माओवादी नेताकै संलग्नतामा बिक्री भएपछि अहिले सो बस्ती हटाउन माओवादीकै नेताहरू सक्रिय भएका हुन्। जग्गा किन्नु अघि नै एक महिनासम्म धनगढी बसेका फरार सूचीमा रहेका माओवादी नेता कालीबहादुर खामले झण्डै 3 करोड कमिसन लिएर सो रकम स्थानीय माओवादीका नेतालाई पनि बाँडेपछि अहिले बस्ती खाली गराउन माओवादीका स्थानीय नेताहरू लागिरहेका छन्। हरेक दिन जसो आउने माओवादी नेताहरूले बस्ती खाली गर्ने चेतावनी दिने गरेको त्यहाँ बसिरहेका सुकुम्बासीहरूको आरोप छ।
गठबन्धन सरकार हुँदै अब हामी बहिष्कारमा जति जति माओवादीका पार्टीपट्टि उति उति बहिष्कारमा हामी जनताले कति जाने, कति पार्टीको पछा लागिराख्ने, हामी कसै पार्टीको पनि पछा लाग्न सक्दैनौँ सर। हाम्रो व्यवस्था यो जेठ वैशाख भित्रैमा तत्कालमा हाम्रो व्यवस्था होस् भन्न चाहन्छु। जहाँबाट पनि हामीलाई कुनै राज्यले दियोस्, चाहे दलालले दियोस्, चाहे कसै सरकारले दियोस्, तुरन्त हाम्रो व्यवस्था हुनु पर्यो। अब हामी रोक्ने झुक्नेवाला छैन। हामीले एकतर्फमा एक दिनमा जाने बित्तिकैमा कत्रो विवाद भइरहेछ, हामीमाथि कत्रो आरोप लगाइरहेछन् फोकटिया, तर केही नभएका गर्व सर्वहारा वर्ग गरिब भनेको हामी हो। यहाँ केही छैन हाम्रो, कुनै ठाउँमा पनि मालपोतमा गएर पनि चेक गर्न सकिन्छ। मेरो श्रीमान एउटा अस्थायी नोकरी ड्राइभरिङ गर्नुहुन्छ। धनीका दिन सधैँ आउँछन् सर, गरिबको दिन कहिले आउँछ? जताबाट पनि गरिबले मर्ने, गरिबले ठगिने। यत्रो माओवादीले यत्रो सरकार अहिले यो यत्रो भएर पनि अझ गरिबको लागि हो भने खै त गरिबकोहरू लागि अझ गरिबलाई लातान्न लाग्दैछन्, 101 पछाडि खडा हुँदैछन्। जहाँबाट हामीले मर्नु भनेको त केही छैन नि त।
सर्वोच्चसहित जन्मकैदको सजाय पाएर फरार रहेका माओवादी नेता खामसम्मको संलग्नतामा बिक्री भएको जग्गालाई खाली गराउन माओवादीको मजदुर संघका अध्यक्ष गौरी जोशीले नेतृत्व गर्दै पटक पटक बस्तीमा गएर खाली गर्न धम्की दिँदै आएको स्थानीयले बताएका छन्। जोशीसहित माओवादीका प्रदेश नम्बर 7 का इन्चार्ज तथा प्रतिनिधि सभा सदस्य लेखराज भट्टले पनि बस्ती खाली गर्न सहमति जनाएपछि स्थानीय सुकुम्बासीहरू अझ बढी आक्रोशित भएका छन्।
अब मैले रणबहादुरसित यो जमिन किनिसकेँ, पूर्जा पनि हाम्रो नाममा भइसक्यो र तपाईँहरू अब व्यवस्था गरिदिन्छौँ। यतिका साल बसेको जनता तपाईँहरूलाई पनि दुःख दिन्न। जो वास्तविकै सुकुम्बासी हो भनेपछि सहमत हौ, होइन भनेपछि भोलि पुलिस प्रशासन आउँछ, तपाईँलाई चाहिँ त्यत्तिकै चाड्छ सहमति नभएपछि।
दुध झाडीमा नराख्नुहोस् भन्दा भन्दै जबरजस्ती दुध झाडीमा राख्यो, त्यत्रो घटना भयो। त्यत्रो घटनाको सङ्कलन अहिलेसम्म कसले पनि गरेन। त्यहाँ मरेका हुनेको राहत बिहात पनि केही पनि छैन भनेपछि भोलि त्योभन्दा ठुलो त्यो जग्गामा पनि हुनसक्छ। तपाईँहरू त्यसमा बस्नुभन्दा मैले जानमा फाइदा देख्छु। म लेखराज सरले भने हामीले सुन्यौँ सर।
कैलालीको हरैयामा सुकुम्बासी बस्दै आएको 21.5 बिघा जग्गा गत माघ 25 गते बिक्री भएको थियो। 5 जनाको नाममा रहेको सो जग्गा पोखराको Saubhagya real estate and housing प्राली र प्रालीका 3 जना सदस्यका आफन्तको नाममा मालपोत कार्यालय कैलालीबाट नामसारी गरिएको थियो। जग्गा खाली गराउनका लागि माओवादी नेताहरूले पनि मोटो रकम लिँदै आफै बसाएका सुकुम्बासीलाई अन्यत्र जान धम्की र चेतावनी दिइरहेका हुन्।
भन्छन् सर, त्यही सरकारले पनि त्यही भन्छ, यो जग्गा तिमीहरूलाई हुन्न भन्छन्। अब दलालको पछाडि लाग्यो भने दलालको पनि भरोसा छैन, लिएर कसै जङ्गलमा छोडिदियो त्यो पनि आश्रा भएन। ठिक हो, राज्यले बेर्छौँ भनेपछि दलालको पछाडि लागेर ठिक हो, यो धनीको जमिन हो, यो हामीलाई पक्का नै थाहा छ, हामी छोड्नमा तयार छौँ। पहिला हाम्रो गाँसबासको व्यवस्था हुनु पऱ्यो, हामी छोडिदिन्छौँ। या दलाल गरौँ या सरकारले राज्यले गरौँ, यो दुई चिज हुनु पऱ्यो। दुई चिज भइसक्यो भने हामी यो जबरजस्ती गर्ने हामीलाई यो इच्छा पनि छैन, रहर पनि छैन।
पाकुलो सुनाइबाट कति धुनगली रोड फेरायो, धुनगली रोड त्यो हैजा परेर मर्या मान्छे। म त काइन खाने खानु 8 दिन आसरी 5 दिन खाएबाट धुनगली बस्या हामी। अहिले भन्छन् कि डोजर लाउन छु, पुलिस छड्डा छु, तुम हिट तुम हिट। अब के भन्छ लेखराज, के भन्छ तुम्हारी बात जान्दैन। भोट दिन त रिसाम विषयबाट बुढा खाला लैग्या, बिरामीका लैग्या। अहिले भन्न छ कि तुम कन्ने विषय हो, बिक्री भयो भन्छ न, बिक्री भयो हाम्रो त्यही जग्गामा दियो भन्दैन, हाम्रो पुनर्व्यवस्था गर्नु पर्यो सरकारले।
कालीबहादुर खामसँग बढी सम्बन्ध भएका र जग्गा खाली गराउने नेतृत्व गरेका माओवादी नेता गौरी जोशीले पटक पटक शिविर गएर खाली गर्न चेतावनी दिँदै आएका छन्। सुरुमा खाली हात अन्यत्र जान भनेपछि सुकुम्बासीहरूले नमान्दा अहिले अर्को ठाउँमा सस्तो जग्गा किनेर त्यहाँ राख्दै अरबौंको जग्गा प्लटिङ गर्न सहजीकरण जोशीले गरिरहेका छन्। तर जोशी आफूले रकम खाएको प्रमाण देखाउन चुनौती दिन्छन्।
त्यो जग्गा मेरो नाममा त छैन, मेरो जग्गा त होइन। जसको अब उसले जग्गा बेच्यो, उसले आफ्नो तरिकाले हटाउँछ, त्यो आर्थिक प्रलोभन देखाएर प्रुफ ल्याउनु।
हरायामा सुकुम्बासीलाई माओवादीले नै बसाएकाले माओवादी नेता खामलाई त्यो बस्ती हटाएर व्यवस्थापनका लागि झण्डै 3 करोड रकम कमिसन दिएको थियो। खामले माओवादीका जिल्ला तहका नेतालाई सो बारेमा छलफल गर्दै मोटो रकम दिएर सहयोगका लागि भनेपछि बस्ती खाली गर्न थालिएको हो। अहिले आएर माओवादी नेता लेखराज भट्टले पनि सुकुम्बासी हटाउने कुरामा सहमति जनाएपछि भट्टको भागमा पनि मोटै रकम परेको आशंका गरिएको छ। तर माओवादी नेता भट्ट आफूलाई बोलाएपछि त्यहाँ गएर हट्न भनेको मात्रै दावी गर्नुहुन्छ।
शान्ति प्रक्रियामा हामी आएका छौँ। थुप्रै हिजो कब्जा भएका जमिनहरू फिर्ता पनि भएको छ, शान्ति सम्झौता अन्तर्गत अब अहिले बिक्री गरेको छ। अब निजी सम्पत्तिमा तपाईँहरू बस्नुहोस् भनेर पनि भन्न सक्दिनँ। अब सम्बन्धित जग्गा धनीले व्यवस्थापन गर्छु भन्छ भने त्यो तपाईँहरूको आफ्नो विवेकको कुरो हो भनेको। अब मलाई कहिलेकाहीँ उठ्नुपर्छ भनेर भन्यो फलानाले भनेर दुष्प्रचार गरिएछ, सत्य होइन।
2061 सालदेखि हरैया बस्तीमा बस्दै आएका 250 सुकुम्बासीहरू आफूलाई हटाएर उठीवास बनाउन थालेको भन्दै निराश भएका छन्। उनीहरूले आफूहरूको वैकल्पिक व्यवस्था गरेपछि मात्रै हट्ने बताएका छन्।
राख्ने माओवादी हो, अहिले माओवादी भन्छ यो जमिन तपाईँलाई हुन्न भन्छन्। अब त्यही अब दलालले भन्छ त्यो जग्गा पनि हुन्न, हामी तपाईँको व्यवस्था गर्छौँ, हाम्रो पछाडि आउनुहोस्, राज्यबाट हामी सब सल्लाह गरेर तपाईँलाई व्यवस्था गर्छौँ भन्छन्। तिनको पनि भरोसा छैन, हो होइन कस्तो हो के हो, अब के गर्ने सर? अब त्यही हो, अब अहिलेसम्म यति सालदेखि कुरिराखेको छ, अझ पनि कुराउनु एक दुई साल अरू काहीँ राज्यले सरकारले व्यवस्था गर्छ ठिकै छ, सरकारले व्यवस्था गर्दैन भने नेपाल नागरिकता होइन भने नागरिकता जलाउने विदेश लाग्ने भएपछि के गर्ने जनताले?
अब उहाँले नि बसाउनु भयो हो, उहाँले नि अस्ति नै आएर उहाँले यो कुरा राख्नुभयो कि ल ठिकै छ, यो अर्काको रणबहादुर शाहको जमिन व्यक्तिको जमिन हो, लाल पूर्जावाला जग्गा चाहिँ बिकिसक्यो यो, अनि तपाईँले चाहिँ ल ठिक छ, दलालले भए पनि तपाईँको व्यवस्था राम्रो गरिदिन्छ भनेपछि तपाईँले उठ्न नै पर्छ। अनि फेरि भोलिको दिन त्यही पैसा यताउता लगाएर भोलिको दिन चाहे बलले होस् या पुलिस प्रशासनले होस् या कुनै हिसाबले पनि उठाएपछि भोलिको दिन हामीहरू जवाब दिन सक्दैनौँ, यसको जिम्मेवारी छैन भन्नुभयो लेखराजजीले।